परार र पोहोर सालको तिजमा सबैभन्दा धेरै तिजका गीत यिनै दुई लोकप्रिय गायिकाहरूको आवाजमा बजारमा प्रस्तुत भएका थिए। अब यस सालको तिजको कुरा गर्दा यो सालको तिज आउन अझै 25 दिन बाँकी छ, तर अहिलेसम्म प्रस्तुत भएका तिजका गीत हेर्दा अहिलेसम्म सबैभन्दा धेरै तिजका गीत पनि यिनै दुई लोकप्रिय गायिकाहरूको आवाजमा प्रस्तुत भएका छन्। यो सालको तिजमा अहिलेसम्म गायिका शान्ती श्री परियारको आवाजमा 2 दर्जन बढी तिजका गीतहरू प्रस्तुत भएका छन् भने गायिका शान्ती श्रीको आवाजमा केही गीतहरू आउने क्रममा रहेका छन्। त्यस्तै अर्की लोकप्रिय गायिका सुनिता बुढा छेत्रीको आवाजमा पनि अहिलेसम्म 2 दर्जन बढी तिजका गीतहरू आइसकेका छन् भने गायिका सुनिता बुढा छेत्रीको आवाजमा दर्जनौं तिजका गीतहरू आउने क्रममा रहेका छन्। यो सालको तिजमा गायिका शान्ती श्री परियार भन्दा गायिका सुनिता बुढा छेत्रीको आवाजमा बढी तिजका गीतहरू आउने भएका छन्, किनकि गायिका शान्ती श्री परियार एक हप्ता अगाडि नै साङ्गीतिक कार्यक्रमको लागि 2 महिनाको लागि अमेरिका गइसकेकी छिन् भने गायिका सुनिता बुढा छेत्री अझै पनि तिजका गीतहरू रेकर्ड गरिरहेकी छिन्। यसै कारण पनि यो सालको तिजमा गायिका सुनिता बुढा छेत्रीको आवाजमा बढी नै तिजका गीतहरू बजारमा आउने भएका छन्। अहिलेसम्म बजारमा आएका यी गायिकाहरूका तिजका गीतहरूमा धेरै हिट हुन सफल तिजका गीतहरू के के हुन् त तपाईलाई यसको बारेमा जानकारी दिनेछु। गायिका शान्ती श्रीको यस सालको तिजमा अहिलेसम्म बजारमा आएका तिजका गीतभरि मध्ये सबैभन्दा धेरै लोकप्रिय बनेको तिजको गीत कुन हो र युट्युबमा कति क्लिक भएको छ, त्यस्तै कतिले टिकटक बनाएका छन्। त्यस्तै अर्की गायिका सुनिता बुढा छेत्रीको आवाजमा अहिलेसम्म यस साल बजारमा आएका तिजका गीतभरि मध्ये सबैभन्दा लोकप्रिय बन्न सफल तिजको गीत कुन हो र कतिको लोकप्रिय बन्न सफल छ, युट्युबमा कति क्लिक भएको छ अनि कतिले टिकटक बनाएका छन्, यसको बारेमा तपाईलाई पुरै जानकारी दिनेछु। तपाईले अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। यस सालको तिजमा शान्ती श्रीको आवाजमा अहिलेसम्म बजारमा आएका तिजका गीतभरि मध्ये सबैभन्दा हिट बन्न सफल तिजको गीत रहेको छ तिजको गीत काली पसन्की। उक्त गीत एक महिना अगाडि प्रेम सापकोटा सोनुको अफिसियल युट्युब च्यानलबाट प्रस्तुत भएको तिजको गीत थियो। साँच्चै शान्ती श्रीको आवाजको यो गीत निकै लोकप्रिय बनिरहेको छ। गीतलाई अहिलेसम्म युट्युबमा 42,50,000 भन्दा बढी पटक क्लिक गरिएको छ भने उता टिकटकमा 1 लाख बढीले टिकटक बनाएका छन्। यो सालको तिजमा अहिलेसम्म बजारमा आएका शान्ती श्रीका आवाजका तिजका गीतभरि मध्ये सबैभन्दा चर्चित बन्न सफल तिजको गीत काली पसन्की भएको छ। त्यस्तै यो सालको तिजमा सुनिता बुढा छेत्रीको आवाजमा अहिलेसम्म बजारमा आएका तिजका गीतभरि मध्ये सबैभन्दा हिट बन्न सफल तिजको गीत रहेको छ सीताका माइती। यो तिजको गीत पनि आजभन्दा एक महिना अगाडि यसै गीतका गायक सूर्य खड्काको आफ्नै अफिसियल युट्युब च्यानलबाट प्रस्तुत भएको थियो। साँच्चै यो गीत यति बेला निकै लोकप्रिय बनिरहेको छ। गायिका सुनिता बुढा छेत्रीको आवाजमा यो सालको तिजमा अहिलेसम्म बजारमा प्रस्तुत भएका गीतभरि मध्ये सबैभन्दा लोकप्रिय तिजको गीत यही सीताका माइती रहेको छ। यो तिजको गीत अहिलेसम्म युट्युबमा 21,25,000 भन्दा बढी पटक क्लिक भइसकेको छ भने उता टिकटकमा 3 लाख भन्दा बढीले टिकटक बनाइसकेका छन्। र त यस सालको तिजमा सुनिता बुढा छेत्रीको आवाजमा बजारमा आएका तिजका गीतभरि मध्ये सबैभन्दा लोकप्रिय बन्न सफल तिजको गीत सीताका माइती बनेको छ। तपाईको साथमा छोटो मिठो साङ्गीतिक जानकारी पस्किसकेको छु। जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईले दिनुहोला। तपाईको साथमा अर्को साङ्गीतिक जानकारी ल्याएर आउने बाचा गर्दै अहिले भने तपाईको साथबाट म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।